निरन्तर श्रवण। यो कपनको मिलन चोकमा फेरि डोजर चलिसकेको छ। यहाँ माटो सोर्ने काम फटाफट भएछ आजदेखि। हेर्दै हुनुहुन्छ तपाईँहरू, हेर्न सकिन्छ। माटो सोर्ने काम भइरहेको छ।
बाहिर निकालेको।
यो खोलाको स्थिति यस्तो छ। हेर्न सक्नुहुन्छ खोलाको पनि पसलको स्थिति यस्तो भइसकेको छ। अब
यता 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 गयो, यता गयो, म यता कुरा न यहाँ यहाँ यहाँ।
हेर्दै हुनुहुन्छ। दिपक, दिपक सर नमस्कार।
नमस्कार।
हजुरको मास्क खोलिदिनु न, हजुरको परिचय दिनुहोस् न एकपल्ट।
हजुर, मेरो पिताम्बर लिम्बू हो।
हजुर हजुर हजुर, यहीँकै बासिन्दा?
हजुर, यहीँको।
हजुर।
अरू के भन्नु, केही छैन मेरो भन्नु।
अब यहाँ सर यो खन्ने काम त पहिला नै सकिसकेको थियो होइन सर?
हजुर,
अब यो सफा गर्ने काम हुँदैछ। अब सफा गर्ने काम सकिसकेपछि अब यहाँ
अब गर्नु त अब यो अब छिटो यो यसको व्यवस्था गर्नु पर्यो।
के गर्नु पर्ला?
यो बनाउँछ, यसलाई चाहिँ अलिक छिटो गरिदिए राम्रो, त्यति नै हो। बासिन्दा यहाँको।
यहाँको बासिन्दालाई सजिलो हुन्छ।
त्यति।
अनि त्यो त हो सर, यो सफा गर्ने काम त अब 2-4 दिन सकिएला होइन? अनि सर उतापट्टि अर्कोपट्टि देखिन्छ, अब बाउ त खोलाको पारिपट्टि बाटो देखिँदैन, त्यतापट्टि के गर्नु पर्ला सर?
अब त्यो भन्ने कुरो उहाँहरूलाई थाहा हुन्छ, नियममा के छ त्यही गर्छन्, अब हामीले भनेर हुँदैन।
अनि यो काम त रोकिरहेको थियो नि त योभन्दा अगाडि 2-3 दिन अगाडि त। यो चाहिँ तपाईँहरूको पहल मार्फत भएको हो कि यो काम के हो? महानगरले आफ्नै सोचले गरेको हो के हो
कहाँनिर रोकिएको थियो र
यो काम? यो उठाउने काम त हिजो अस्ति रोकेको थियो नि त।
यो? जे होस्, अब त्यो बासिन्दाले पनि के यहाँको बासिन्दा भनेको छैन, खासमा पानी परेर रोकिएको मात्रै हो।
ए पानी परेर रोकिएको हो सर।
हिलो भयो यहाँनिर। हिलो भयो,
अहिले पानी बन्द भयो, पानी पर्न छोडो, घाम लाग्यो, त्यही भएर सुरु भयो।
घाम लाग्यो, जे भयो, हिजोदेखि अलिक घाम लाग्यो, त्यो भएको मात्रै। पहिले यहाँ डोजरले नै काम गर्नु सकेन, गाडी पस्नु सकेन भनौँ न।
हजुर हजुर।
भनेपछि हिलो भएको कारणले चाहिँ काम रोकिरहेको थियो 1-2 दिन अगाडि।
हो, त्यही हो, मेन चाहिँ त्यही देखेको मैले, अरू त फाल्टु त थाहा छैन।
त्यही भएर पनि हाम्रो भाइ यहाँ डोजर चलाउने भए पनि एकदम फ्रेन्डली भइसक्नु भएको छ मसँग। गाडीले बसिरहेको तपाईँहरूलाई देखाइरहेको छु।
अन्तिममा महानगरले काम त गरिराख्यो होइन, गरिसकेको छ
अब यो महानगरले अब जे गरे पनि अब नियम अनुसारले जे छ त्यही गर्छ नि, उहाँको आफ्नो के छ।
लगभग अब काम त सकिसकेको छ नि त। यो उठाउने फोहोर उठाउने कामहरू भनौँ न, यो डम्पिङ भइरहेको थियो यतिखेर होइन, 1-2 दिन अगाडिसम्म।
अब उठाउँदैछ सब
यो डम्पिङ त यतिखेर उठाएर सफा त गरिसकेको छ।
अनि सक्यो भन्दा पनि काम त थुप्रै छ। अब यसलाई वाल लाउनु पर्ने कि यसलाई छिटो अब पिच रोड बनाउनु पर्ने, यहाँ त समस्या नै अब पानी पऱ्यो भने त यो हिँड्नु नै गाह्रो, गाडी पनि पस्दैन, मान्छे बिराम भयो भने अलिक यहाँ समस्या हुन्छ। गाडी निकाल्नु
अनि हिजो महानगर मार्फत चाहिँ यो बाटो छेउछाउमा नापजापको काम पनि चलिरहेको थियो, कति बुझ्नु भएको छ यो विषयमा?
अनि त्यो त नाप्दा आफ्नो ठाउँमा गर्छन्, कसैले त्यसो विरोध पनि देखिएन, ठिकै होला जस्तो लाग्छ। खास त्यस्तो नराम्रो चाहिँ अवरोध आएन होला जस्तो लाग्छ।
भनेपछि महानगरले सजिलैसँग नापेर गइदियो।
नाप्यो त्यति
हिजो यहाँ महानगरको टोली नाप्न आउँदा हजुरहरू यतै हुनुहुन्थ्यो र?
होइन, महानगरले नाप्नु त हिजो त होइन, आज नाप्यो होला यो लाइनमा।
ए आज बिहान चाहिँ नापेको थियो, हिजो 7 बजीतिर नाप्दै थियो।
आज आज चाहिँ यो लाइनमा।
अनि ए यो लाइन पनि त आज बिहान आएको थियो।
हजुर, बिहान भन्दा नै 10, 11, 12 बजीतिर होला।
ए हस् सर।
हवस् हवस्।
नगिर्ने काय दुईजना छ कि?